डाक्को छाडेर रुँदै अन्मिन एलिना। रचनाले पनि आँसु थाम्न सकिनन्। आफू जन्मेको घर, थुप्रै सम्झनाहरू जोडिएको ठाउँ, घरका भित्ता, सिँढी, आँगन चप्पा चप्पासँग एलिनाको प्रेम थियो। हाँसी खुसी देखिएकी एलिना अन्मिने बेलामा डाक्को छोडेरै रोइन्। सायद उनलाई लाग्यो होला एउटा संसारको अन्त्य भयो। यस्तो संसार जहाँ उनी चरीझैँ स्वतन्त्र थिइन्, परीझैँ लोकप्रिय बनिन्, राजकुमारी झैँ बेपरवाह जीवन बाँचिन्, सुमधुर गीत गाइन्, आम नेपालीको मनमुटुमा बसिन्, स्वरबाटै आफ्नो छुट्टै पहिचान बनाइन्, नाम दाम र इनाम केही वर्षमा नै पुगिसरी कमाइन्। अहिले जुन ठाउँमा एलिनाको नाम छ त्यो नामको पृष्ठभूमि उनको घर हो अनि परिवार हो। सफलताको चुचुरोमा पुर्याएर यो घर र परिवारले छोरी विदाई गर्दै थियो। हिजोसम्म यो उनको घर थियो, परिवार थियो। बिहेपछि यी सबै उनको माइती बने। झापाकी एलिना बागलुङकी बुहारी बनिन्। यो बीचमा हल्ला अनेक आए। ब्रेकअपको समाचार डढेलो झैँ फैलियो। ब्रेकअपको समाचार सुनेकाहरू एलिनाको विष्णुसँगै बिहे भएको तस्बिर हेर्दै गर्दा तीन छक परिरहेका छन्। ब्रेकअपपछि प्याचअपको समाचार आएन, बरु एकैपटक बिहेको खबर बाहिरियो। ब्रेकअपको हल्ला अघि नै बिहे फिक्स भइसकेकाले चुपचाप बिहेको तयारीमा जुटेको एलिनाले बताएकी छिन्। विष्णु बागलुङे ठिटो हुन्। उनी अस्ट्रेलियामा बस्छन्। विष्णुले आफ्ना शब्दमा एलिनालाई स्वर दिन लगाएका थिए। यस्तै क्रममा नजिकिएका उनीहरूको सम्बन्ध माया प्रेममा बदलियो। अनेक हल्लाका बावजुद यो सम्बन्धले अन्तत आफ्नो गन्तव्य पूरा गरेको छ। उनीहरूले वैवाहिक जीवनको सहकार्य सुरु गरेका छन्। धुमधामका साथ गरिएको बिहेमा बागलुङबाट बेहुली लिन विष्णु झापा पुगे। हल्दी मेहेन्दी लगायतका कार्यक्रम गरेर एलिना र विष्णुले बिहेलाई यादगार बनाए। यसै पनि राम्री एलिना बेहुली भन्दा धपक्कै बलेकी थिइन्। त्यो बलेको रूप अन्मिने बेलामा अन्धकार बनियो। एलिनाले मन थाम्न सकिनन्। उनको आँसु देख्ने अधिकांश आँखाहरू आफै रसाए। एलिनाको मिल्ने साथी गायिका रचना रिमालको मुहारमा पनि एकाएक मुस्कान हरायो। रातपछि दिन अवश्य आउँछ। आज रुँदै घरबाट अन्मेकी एलिना केही दिनमा हाँस्दै माइत फर्किने छिन् अनि आशा गरौँ उस्तै जोसका साथ आफ्नो साङ्गीतिक करियरलाई निरन्तरता दिनेछिन्।